Please watch GS News Pokhara.
यी पाँच औँला असाध्य महत्त्वपूर्ण हुन्छ। वायुलाई नियन्त्रित गर्नु छ भने यो चोर औँलाले कार्य गर्छ, जसलाई तर्जनी भनिन्छ। तत्पश्चात यो बीचको औँला जसलाई मध्यमा भनिन्छ, यसले यो आकाश तत्त्वलाई शरीरभित्र नियन्त्रित राख्छ। त्यसपछि यो साइली औँला जसलाई अनामिका भनिन्छ, यसले सम्पूर्ण शरीरको मांसपेशीदेखि लिएर हड्डीदेखि लिएर जति पनि स्थूल तत्त्व छ शरीरमा त्यसलाई नियन्त्रित गर्ने कार्य गर्छ। र यो कान्छी औँला हो। यो कान्छी औँलाले शरीरभित्रको जल तत्त्वलाई नियन्त्रित गर्छ। त्यस कारणले यी हातका पाँचवटा औँलाहरू जोड्नलाई ज्ञान मुद्रा भनिन्छ। घुँडामाथि राखौँ, लामो श्वास लिउँ अनि लामो श्वास छोडौँ। लामो श्वास अनि श्वासलाई छोड्दा छाती खुम्चियोस्। गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। श्वास लिँदा सम्पूर्ण 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 1, 2, 1, 2, 1, 2। टेस्ट हुँदैछ पोखराको। पोखराको प्रतिष्ठाको विषय छ। पर्यटकीय नगरी पोखराको प्रतिष्ठाको विषय छ। 12, 12। लगेर जाउँ, यसलाई यसरी बेरौँ। गरुडासन, गरुडासन। यो एकाग्रताका लागि, यो विद्यार्थीहरूका लागि, यो जो एकाग्र रहन चाहन्छन् उहाँहरूका लागि। बकासन, यो पनि विद्यार्थीहरूका लागि प्रमाणित गर्छ। धन्यवाद। नेक्स्ट। श्वास लिँदै माथि, श्वासलाई छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वासलाई छोड्दै तल। आज यहाँहरूको टेस्ट हुन्छ। तान्दै पछाडि, छोड्दै अगाडि, तान्दै पछाडि। 8, 8, 8, 8। 9, क्रस। 9मा क्रस। कोणासन, कोणासन। पानीको र हाम्रो गहिरो मित्रता छ। 10। पानीको र हामी योग गर्ने मान्छेको गहिरो मित्रता छ। त्यस कारणले त्यो मित्रतालाई निभाउने काम हामीले पनि गर्नुपर्छ। 6, 7, श्वास 2, 3, 3, 3, 4, 4, 4। साथ यहाँहरूलाई म उठाइदिन्छु, त्यसपछि आजको सत्र सुरु भइसक्छ। गहिरो श्वास छोड्नुहोला। श्वासलाई तान्दा सम्झना ज्ञान भस्त्रिका प्राणायाम भनिन्छ। आज प्रकृतिले साथ दिएको दिन, एकपल्ट जोरदार तालीका साथ यो प्रकृतिलाई धन्यवाद दिन्छौँ। प्रकृतिलाई यसरी धन्यवाद दिँदै लामो श्वास लिन्छौँ अनि लामो श्वास छोड्छौँ। गहिरो श्वास लिँदा फोक्सो पुरा फुल्छ, शरीरमा रक्त सञ्चार नियन्त्रित हुन्छ, मस्तिष्कमा जति पुग्नुपर्ने अक्सिजन हो त्यो पर्याप्त अक्सिजन पुग्छ। त्यसैले कहिल्यै जीवनमा यदि कसैलाई के गरौँ के नगरौँ भन्ने अन्यलता भयो भने यो श्वासलाई सम्झिनुहोला, लामो श्वास लिनुहोला अनि लामो श्वास छोड्नुहोला। यी पाँच औँला असाध्य महत्त्वपूर्ण हुन्छ। वायुलाई नियन्त्रित गर्नु छ भने यो चोर औँलाले कार्य गर्छ, जसलाई तर्जनी भनिन्छ। तत्पश्चात यो बीचको औँला जसलाई मध्यमा भनिन्छ, यसले यो आकाश तत्त्वलाई शरीरभित्र नियन्त्रित राख्छ। त्यसपछि यो साइली औँला जसलाई अनामिका भनिन्छ, यसले सम्पूर्ण शरीरको मांसपेशीदेखि लिएर हड्डीदेखि लिएर जति पनि स्थूल तत्त्व छ शरीरमा त्यसलाई नियन्त्रित गर्ने कार्य गर्छ। र यो कान्छी औँला हो। यो कान्छी औँलाले शरीरभित्रको जल तत्त्वलाई नियन्त्रित गर्छ। त्यस कारणले यी हातका पाँचवटा औँलाहरू जोड्नलाई ज्ञान मुद्रा भनिन्छ। घुँडामाथि राखौँ, लामो श्वास ल्याउँ अनि लामो श्वास छोडौँ, लामो श्वास अनि श्वासलाई छोड्दा छाती खुम्चियोस्। गहिरो श्वास ल्याउँ, गहिरो श्वास छोडौँ। श्वास लिँदा सम्पूर्ण
पानीको ल्याप ल्याप।
अगाडिको मान्छेहरू कृपया पछाडि गइदिनु होला। अगाडिको मान्छेहरू कृपया पछाडि गइदिनु होला, उतातिर माइक छ।